शुभकामना दिन चाहन्छु हैन, सफलताको शुभकामना। मन्त्रीहरू जति होइन होइन यस्तो छ
अलिकति मुख बिगार्दै दिनुभयो नि त। सरकार आएको छ, नयाँ सरकार आएको छ, राम्रो काम होला, मुखै बिगार्नु पर्ने त छैन नि दाजु।
होइन, यसमा चाहिँ यस्तो छ सर, जुनै सरकार आए पनि राम्रो काम त अब कसले चाहिँ गरेको छ र सर? यार सङ्घर्ष गर्नुभयो र उहाँ एउटा चाहिँ प्रचण्डज्यू चाहिँ ठाउँमा आइपुग्नु भइसकेपछि एउटा मान्छेले भन्ने बाटो छ नि सर, म चाहिँ के भन्छु नि बाटो नै भन्छु सर, साँघुरो बाटो र फराकिलो बाटो।
सङ्घर्ष त
साँघुरो बाटोबाट फराकिलो बाटोमा आइसकेपछि अलिकति न अलिक केही न केही चाहिँ मान्छेलाई खुल्ला भएको महसुस।
होला।
त तपाईँको के गर्नु पर्थ्यो भने मैले बुझेको कुरामा चाहिँ जति पनि हिजो द्वन्द्वकालमा तपाईँको लडाइँमा विस्फोटन भएर चाहिँ हातखुट्टा गएको अपाङ्गहरू हुनुहुन्छ, जति मान्छे पार्टीको लागि भनेर चाहिँ हिजो लडाकुमा लडेर हिँड्ने सेनाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ घर घरमा गएर एकचोटि अवस्था बुझिदिनु भएको भए, खुट्टामा चप्पल पनि छैन, उसको शरीरमा लुगा पनि छैन, चाहिँ ऊ चाहिँ एकदम भोकले रालसिँगा चुहाएर आएको छ भने हजुरको मनले मान्छ र? त्यसको अगाडि गम खानु हजुरको मनले मान्छ?
मान्दैन।
मान्दैन। उसलाई हजुरले खाएको चिज किनेर दिउँ, पैसा छैन होइन, नदिउँ ऊ भोकै छ, म तपाईँ पनि भोकै।
सिधै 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 भन्नुहोस् न, हिजोको माओवादी द्वन्द्वकालमा हुँदाखेरि ब्याङ्क लुटेर ठुला ठुला बडा ठुल्ठुला मान्छेहरूको चाहिँ धन सम्पत्ति लुटेर ती गरिब गुरुबालाई बाँडिदिए भन्न खोज्नुभएको यहाँले।
लुटेर भन्नु खोजे होइन, लुटेर होइन सर, गरिब दुखीको लागि लड्नुभयो। अरू सरकारले गर्नुपर्ने कुराहरू चाहिँ कतिपय कुरा चाहिँ अर्काको कपी गर्ने होइन कि साँच्चीकै आफूले गरेर देखाउनु पर्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ भ्रष्टाचार चाहिँ कसरी हुन्छ भने यो राजनीति राज नेताहरूको कतिखेर जान्छ पद थाहा छैन, पहिलो कुरो हेर्नुहोस् है सर। अब जस्तै तपाईँले सङ्घर्ष गरेरै आएको छ, म 6 महिनादेखि लागिरहेको छु, मन्त्रालय लागिरहेको छु, सभामा लागिरहेको छु मन्त्री बन्नुलाई भनी मेरो त्यहाँ सङ्घर्ष कति गएको होला
एमाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकारलाई यहाँले के भन्न चाहनुहुन्छ?
के।
शुभकामना, कार्य सफलको शुभकामना के दिनु छ?
अब यस्तो छ होइन, जस्तो सुकै जेसुकै भयो नि हाम्रो तर्फबाट हाम्रो ठाउँबाट चाहिँ शुभकामना दिन चाहन्छु होइन, सफलताको शुभकामना। मन्त्रीहरू जति होइन होइन यस्तो छ
अलिकति मुख बिगार्दै दिनुभयो नि त। सरकार आएको छ, नयाँ सरकार आएको छ, राम्रो काम होला, मुखै बिगार्नु पर्ने त छैन नि दाजु।
होइन, यसमा चाहिँ यस्तो छ सर, जुनै सरकार आए पनि राम्रो काम त अब कसले चाहिँ गरेको छ र सर? यार नेपालमा राम्रो काम, नेपालमा राम्रो काम गरेको थियो भने हाम्रो यत्रो नेपाली दाजुभाइदेखि अहिले चाहिँ विदेश जानु पर्थ्यो र भने।
अहिलेसम्म गरेको छैन। ल हेरौँ त, ल हेरौँ त, तपाईँ भन्नुपर्छ राम्रो काम। अहिलेको केपी प्रचण्डको सरकारमा ल हेर्नुहोस् त, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा, उपप्रधान गृहमन्त्री हुँदाखेरि त्यत्रो भ्रष्टाचारी पक्रिनु भयो, त्यत्रो फाइल खोल्नुभयो। रवि लामिछानेले हेर्नुहोस् त, दुई चारजना भने पक्रिनु भयो, फाइल खोल्नुभयो,
अनि सरकार कहाँनिर ढल्यो त? तपाईँ त त्यही त म भन्दैछु त तपाईँको, जुन सरकार आए पनि राम्रो काम चाहिँ गर्न सकेन भन्नु खोजेको मतलब त्यही नै हो।
त्यो नराम्रो काम हो र।
जसले काम गर्नु खोज्छ उसको खुट्टा तान्छ नि। उहाँहरूले रविज्यू प्रचण्ड सर सरकारले चाहिँ भ्रष्टाचारी समायो, पदै सिद्धियो, सरकारै चेन्ज भयो। अब भोलि केपी बाले त्यस्तै ठुल्ठुलो माछा समाउला, केपी बाकै पद सिद्धिएला। भनेपछि त राम्रो काम कसले?
होइन, के यो प्रचण्ड सरकार, अहिले प्रचण्ड सरकार के भ्रष्टाचारीको फाइल खोलेकै कारणले ढल्या हो त भन्नुहुन्छ तपाईँ?
मेरो नजरमा, मेरो व्यक्तिगत नजरमा, मेरो व्यक्तिगत सोचाइमा चाहिँ हो कि जस्तो लाग्छ। अब मैले यसको लागि त राजनीतिक कुरामा त मैले खासै स्टोरी गरेको छुइनँ सर, होइन। राजनीति पाटोमा म त्यति लागे पनि होइन, म पार्टीगत हिसाबले भन्नुपर्दाखेरि अलिकति देख्दाखेरि दुःख मन लाग्दा चाहिँ आफ्नो सरकार ढल्यो ढल्दाखेरि दुःख चाहिँ लागिहाल्छ।
आफ्नो सरकार ढल्यो भनेर दुःख लाग्यो, आफ्नो पार्टीको सरकार ढलेपछि दुःख त लागिहाल्छ
जस्तै आफ्नो बुवा मम्मी अथवा आफ्नो दाईहरू केही बिरामी हुँदा त हामीलाई त्यत्रो चिन्ता लाग्छ भने साँच्चैको ओछ्यानमा ढल्यो भने कत्रो चिन्ता लाग्छ।
भनेपछि जान्छ भुक्लुकै ढल्यो। ल हेर्नु त।
जस्तै आफ्नो सरकार ढल्दाखेरि सरकार ढल्यो भन्दैमा अरू सरकारले गर्दैन भन्नु खोजे होइन, अरू सरकारले गर्नुपर्ने कुराहरू चाहिँ कतिपय कुरा चाहिँ अर्काको कपी गर्ने होइन कि साँच्चीकै आफूले गरेर देखाउनु पर्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ भ्रष्टाचार चाहिँ कसरी हुन्छ भने यो राजनीति राज नेताहरूको कतिखेर जान्छ पद थाहा छैन, पहिलो कुरो हेर्नुहोस् है सर। अब जस्तै तपाईँले सङ्घर्ष गरेरै आएको छ, म 6 महिनादेखि लागिरहेको छु, मन्त्रालय लागिरहेको छु, सभामा लागिरहेको छु मन्त्री बन्नुलाई भनी मेरो त्यहाँ सङ्घर्ष कति गएको होला। मैले त्यतिखेरसम्म 6 महिनासम्म मैले भएको घरबारी पनि बेचिसकेको छु होला, लोन लिया होला मन्त्री बन्नुको लागि।
मन्त्री बन्नलाई त्यस्तो हुन्छ है, मन्त्री बन्नलाई, मन्त्री बन्न सम्पत्ति चाहिन्छ र?
हेर्नु किन नहुनु, नजाउँ, सम्पत्ति नभए मन्त्री बन्छ र
देश र जनताको लागि जाने होइन र? एउटा देश र जनताबाट माइनेट लिएर संसद भएर गइसकेपछि त्यो कामको आधारले मन्त्री हुने होइन र?
म हजुरलाई एउटा प्रश्न गरेँ मैले आफैले, यो मन्त्री लेभलमा जाने मान्छे कुन चाहिँ गरिब मन्त्री भएको छ देखाउनुहोस् त, कोही छ गरिब मन्त्री? जस्तै उहाँलाई चाहिँ खान बस्न हिँड्नुलाई पनि एकदम गाह्रो हुने एकदम ट्यालेन्ट मान्छेहरू छन् यो देशमा।
ल गरिबको कुरा गर्नुहुन्छ, ल हेर्नुहोस् त, उहाँले तपाईँको रोल्पा डोल्पाबाट जाजरकोटबाट आएका, ल हेर्नुहोस् त।
मैले भन्नु खोजेँ विगत ठाउँको मान्छेहरू चाहिँ मन्त्री नै नहुने होइन नि त, विगत ठाउँको मान्छे सबै गरिब हुन्छ भन्ने छैन नि सर, छ त छैन नि। हेर्दाखेरि प्रचण्डज्यू आफै गरिब हो नि पहिला, होइन त?
अनि उहाँको इतिहासमा हेर्ने हो भनेदेखि त एउटा कलेज पढ्नको लागि पनि उहाँको जो धर्मपत्नीले लगाएको घरबाट उहाँको माइतबाट लिएर दुःख गरेर उहाँलाई कलेज पढाएको भन्ने इतिहास छ यहाँनिर।
जङ्गलमा बस्नु इतिहासमा त इतिहास छ।
एउटा कलेज पढ्न पनि त्यस्तो धाउधाउ थियो भन्ने इतिहास छ उहाँको।
उहाँको श्रीमतीले चाहिँ आफ्नो
अनि उहाँ गरिब होइन,
त्यही त, उहाँको श्रीमतीले चाहिँ आफ्नो गरगहना बेचेर श्रीमानलाई पढायो, त्यतिखेर मन्त्री हुनुभयो त भएन।
बेचेर पढाएको भनेर।
उहाँको श्रीमतीले सुन्नुहोस् है सर, सुन्नुहोस् न, उहाँको श्रीमतीले गरगहना बेच्नुभयो, आफ्नो चाहिँ हरेक कुरा चाहिँ चाहना इच्छा सब मारेर श्रीमानको लागि चाहिँ त्यागेर श्रीमानलाई त्यो ठाउँमा पुर्याउनुलाई उहाँले परिश्रम गर्नुभयो, सङ्घर्ष गर्नुभयो र उहाँ एउटा चाहिँ प्रचण्डज्यू चाहिँ ठाउँमा आइपुग्नु भइसकेपछि एउटा मान्छेले भन्ने बाटो छ नि सर, म चाहिँ के भन्छु नि बाटो नै भन्छु सर, साँघुरो बाटो र फराकिलो बाटो।
अनि पछि चाहिँ सम्पत्ति कहाँबाट आयो? सम्पत्ति कहाँबाट आयो त ल भन्नु न त। त्यागेर सङ्घर्ष त।
साँघुरो बाटोबाट फराकिलो बाटोमा आइसकेपछि अलिकति न अलिक केही न केही चाहिँ मान्छेलाई खुल्ला भएको महसुस
तर यो पनि छ नि त, अहिले तपाईँ क्यान्टोनमेन्ट घोटाला गरेर अरबौँ घोटाला गरेर त्यो सम्पत्ति थुपार्नुभयो। त्यो जुन द्वन्द्वकालमा हुँदाखेरि चाहिँ त्यत्रो ब्याङ्कहरू लुटेका, ती धनीमनीका पैसाहरू लुटेका पैसाहरू यी लिएर थुपारे अनि धनी भएर अहिले प्रधानमन्त्री भएको हो।
प्रधानमन्त्री भयो भन्ने मान्छेले त देखिने त्यो छ, तर त्यो गलत हो, त्यो होइन।
त्यो होइन?
तपाईँको ब्याङ्कहरू लुटे, करोडपति करोडपतिहरूलाई लुटे, होइन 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 त्यो होइन, लुटेको भने जस्तै मानिदिउँ हजुर कुनै एउटा होटेलमा क्याफेमा बसेर मोमो खाँदै हुनुहुन्छ भने त्यहाँ एउटा चाहिँ एकदम गरिब बच्चा, केही लुगा खुट्टामा चप्पल पनि छैन, उसको शरीरमा लुगा पनि छैन, चाहिँ ऊ चाहिँ एकदम भोकले रालसिँगा चुहाएर आएको छ भने हजुरको मनले मान्छ र?
अब आफ्नो पार्टीको अध्यक्षलाई त्यो भनिहाल्नु पनि त भएन नि त।
त्यसको अगाडि गम गम खानु हजुरको मनले मान्छ?
मान्दैन।
मान्दैन। उसलाई हजुरले खाएको चिज किनेर दिउँ, पैसा छैन होइन, नदिउँ ऊ भोकै छ, म तपाईँ पनि भोकै।
सिधै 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 भन्नुहोस् न, हिजोको माओवादी द्वन्द्वकालमा हुँदाखेरि ब्याङ्क लुटेर ठुला ठुला बडा ठुल्ठुला मान्छेहरूको चाहिँ धन सम्पत्ति लुटेर ती गरिब गुरुबालाई बाँडिदिए भन्न खोज्नुभएको यहाँले।
लुटेर भन्नु खोजे होइन, लुटेर होइन सर, गरिब दुखीको लागि लड्नुभयो, उहाँलाई एउटा ब्याङ्क लुट्न उहाँलाई
तर गरिब दुखीले त खोइ अहिले त केही पाएका छैनन्।
एउटा
यहीँले भनिराख्नु भएको छ गरिब दुखीको छोराछोरी कहाँ मन्त्री हुन्छन् भनिराख्नु भएको छ, खोइ के पाए त गरिब दुखीले? त्यत्रो वर्ष जङ्गलमा युद्ध गर्नुभयो, 17-17 हजारजनाको ऊ भयो यहाँनिर हेर्नुहोस् त, निधन भयो, 17-17 जना मान्छे मारिए।
हजुर जस्तै मानिलिउँ नारी
यहाँनिर धेरैजनाका यहाँनिर चाहिँ सिन्दुर पुछे, धेरैजना टुराटुरी भए। अहिले गरिबको कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ जुन द्वन्द्वकालका ती घाइतेहरू अहिले पनि उहाँहरूसँग एउटा सिटामल खाने पैसा छैन, शरीरमा गोली बोकेर हिँडिराखेका छन्। यिनीहरू तपाईँहरूले देख्नुभएको छैन?
यो चाहिँ के भने जस्तै उहाँले बाटो बिराउनु भयो एउटा कुरो,
तपाईँ पनि एउटा यही पार्टीकै एउटा योद्धा हुनुहुन्छ।
यो चाहिँ तपाईँको नेताजीले अलिकति बाटो बिराउनु भएको छ, यो कुरालाई चाहिँ म उहाँलाई
तपाईँको होइन, हाम्रो नेतालाई भन्नुहोस् न। तपाईँको भनेपछि मेरो नेता भयो नि त, हाम्रो नेता भन्नुहोस् न।
होइन, जस्तै तपाईँको के हुन्छ भने मेरो एउटा थेगो हो तपाईँ भने हाम्रो नेता भन्नुहोस्, आम जनताकै नेता होइन, प्रधानमन्त्री भनेको तपाईँको सबै पार्टीको नेता हो। पहिला प्रधानमन्त्री हुँदाखेरि उहाँ धेरैचोटि म प्रधानमन्त्री हुनुभयो, त्यतिखेर चाहिँ उहाँले के गर्नु पर्थ्यो भने अहिले हजुरले उठाइहाल्नुभयो, कतिको शरीरमा गोली छ है, कति कति मान्छे लङ्गडा भएर बसिया छ, एउटा सिटामोल खाने पैसा पनि छैन। तर त्यो कुरालाई चाहिँ पार्टीको मान्छेले प्रचण्डजीले बिर्सिनु हुन्थेन होला।
अब यत्रो वर्ष डेढ डेढ वर्ष सरकारमा हुँदाखेरि त उहाँले सम्झिनु भयो, अब कहिले सम्झिनु होला?
उहाँले त तपाईँको के गर्नु पर्थ्यो भने मैले बुझेको कुरामा चाहिँ जति पनि हिजो द्वन्द्वकालमा तपाईँको लडाइँमा विस्फोटन भएर चाहिँ हातखुट्टा गएको अपाङ्गहरू हुनुहुन्छ, जति मान्छे पार्टीको लागि भनेर चाहिँ हिजो लडाकुमा लडेर हिँड्ने सेनाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ घर घरमा गएर एकचोटि अवस्था बुझिदिनु भएको भए, एउटा उहाँहरूलाई व्यवस्थापन गरिदिनु भएको थियो भने, एउटा वडामा गएर तपाईँको चाहिँ उहाँलाई सिटामोल खाने एउटा व्यवस्था गरिदिएको थियो भने, उहाँलाई चाहिँ भत्ता चाहिँ सुविधाको चाहिँ सुविधा गरिदिएको थियो भने आज प्रचण्डजी चाहिँ हाई हाई
त्यत्रो आएको पैसाहरू त अब तपाईँको सबै घोटाला गरियो, भ्रष्टाचार गरियो भनेर आइराखेको छ।
यो भनाइमा त जे पनि भन्नु होइन, भनाइमा त जे भन्दा पनि भयो सर है।
उहाँहरूको नाममा आएको पैसा त 2-4 लाख आएको पैसा त
अब जस्तै मानिदिउँ प्रचण्डजीले अरबौँ खरबौँ लुटेर खायो भन्दा पनि भयो, भोलि त्यही कुरा केपी बाला पनि लाग्न सक्छ, त्यही कुरा भोलि शेरबहादुर बाला पनि लाग्न सक्छ, अरबौँ घोटाला गर्यो भनेर। तर उहाँहरूले गरेको गतिविधि देश र जनताको लागि चाहिँ के कति गर्नुपर्ने थियो भनेर उहाँहरूले पनि तुलना गर्नुभयो होला, गर्नु पनि पर्छ। तर उहाँहरू नेताहरू भनेको उहाँको घरको प्राइभेटको लागि होइन, उहाँको पर्सनल घरको लागि उहाँहरू नेता बन्नुभएको होइन, मन्त्री बन्नुभएको होइन, आम देशको नागरिकको लागि बन्नुभएको हो। आम देशको लागि उहाँहरूले गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हजुरले गर्नु
हिजो उहाँलाई साथ दिएर त्यहाँ पुर्याउने व्यक्तिलाई त गर्न सक्नु भएन भने आम देशको नागरिकलाई त गरेको त अब अहिले यत्रो वर्ष भइसक्यो, देखिहालेको छ नि होइन?
होइन, होइन, यस्तो हो, उहाँले गर्न सक्नेसम्म कुरा गर्नुभएको होला, काम गर्नुभएको होला,
तपाईँलाई नै थाहा छैन, उहाँको नजिक रहेर पनि तपाईँ हिँडिराख्नु भएको छ त उहाँ सायद उहाँको धेरै नजिकै हुनुहुन्छ र तपाईँलाई थाहा रहन्छ।
होइन। यस्तो छ,
अनि बाहिरको धेरै टाढाको जनताले झन् कसरी थाहा पाउने?
यस्तो छ सर, मैले भन्नु खोजेको चाहिँ जस्तै नेताजीले गर्नुभयो गर्नु भएन भन्ने कुरो सबै कार्यकर्तालाई थाहा हुन्छ भन्ने छैन सर। बुवाले के गर्नुहुन्छ सबै छोराछोरीलाई थाहा हुन्न क्या, केही छोराछोरीलाई अनुभूति चाहिँ के हुन्छ भने जस्तै हामीले छिमेकीबाट थाहा हुने कुरा चाहिँ के हुन्छ भने फलानाको बाउले त यस्तो चाहिँ गरेर है राम्रो काम भन्ने कुरो चाहिँ छिमेकीबाटै सुन्छ, अझ बाउको मुखबाट सुने हुँदैन भने प्रचण्डज्यूले कतिलाई राम्रो गर्नु होला, कतिलाई नराम्रो गर्नु होला।
र पनि यो यति गरिएछ भन्ने अनुभूति हुन्छ नि त, गर्नु पऱ्यो नि त, हुनु पऱ्यो नि त, पाउनु पऱ्यो नि त जनताले होइन?
एउटै दुःखको कुरा चाहिँ प्रचण्डज्यूबाट के चाहिँ भएन भने गरिब दुःखीको लागि चाहिँ व्यवस्थापन चाहिँ गरिदिनु भएन उहाँले। जति पनि गोली खाएर लुते लङ्गडाहरू छन् उहाँहरूलाई खोजेर चाहिँ उहाँहरूको व्यवस्थापन गरिदिएको थियो भने ती शहीद हुने त भइहाले, शहीद हुनेको श्रीमान अथवा श्रीमतीहरूले सलाम गर्थ्यो होला, उहाँहरूको आत्माले पनि उहाँलाई आशीर्वाद दिन्थ्यो होला होइन।
आशीर्वाद दिन्थ्यो होला।
त्यही भन्न चाहन्छु म चाहिँ।
अब अन्तिममा जाँदा जाँदै अब अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
अहिलेको सरकारलाई अब पहिलो कुरो त धेरै धेरै धन्यवाद, सरकारमा आउनु भएको छ, राम्रो काम गर्नुहोला र राम्रो काम गरेर अगाडि बढ्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। भोलिको दिनमा काम गर्दाखेरि चाहिँ यो देशको जति पनि गरिबीहरूलाई हटाइदिनु होला, रोजगार यही देशमा रोजगार दिलाउने काम गर्नुहोला, जति पनि विदेशमा गएर अल्पत्र परेका मान्छेहरूलाई नेपाल झिकाइदिनु होला, रेस्क्यु गरिदिनु होला। र यो देशमा कति ठाउँमा अहिले पनि विकास पुगेको छैन, यो हरेक ठाउँको ठाउँ ठाउँमा पुगेर चाहिँ नेपाली नागरिकहरूको चाहिँ उद्धार गरिदिनु होला र त्यहाँ चाहिँ विकास गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सर, यहाँलाई समय दिनुभयो, समय र क्षमताले धन्यवाद सर।